नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, विद्यालय नेतृत्व हस्तान्तरण गर्ने अवस्था छैन। अहिलेको सरकार जहाँ टेक्छ त्यहाँ भ्रष्टाचार भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सरकार दिन गनेर बस्ने होइन, एक वर्षमा के गर्ने भन्ने योजना बनाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। वरिष्ठ उपाध्यक्ष नराख्ने, पदाधिकारी संख्या घटाउने एमाले बैठकमा प्रस्ताव। खुमलटारमा प्रचण्ड र शेखर कोइरालाबीच भेटवार्ता। सरकारले निराशा चिर्न नसकेको प्रचण्डसँग शेखरको गुनासो। एमाले दियो राष्ट्रिय सभामा प्रमुख सचेतकको जिम्मेवारी गोपाल भट्टराईलाई। विकास आयोजनामा दैनिक 3 सिफ्टमा काम गर्न अर्थको सर्कुलर। अध्यक्ष लिग्देनको निर्णयले पार्टीमा क्षति पुगेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 नेताको विज्ञप्ति। अध्यक्षका कारणले पार्टीमा अपूरणीय क्षति पुगेको आरोप। श्रमिकको न्यूनतम पारिश्रमिक बढ्यो, अब 19,550 रुपैयाँ। न्यायाधीशले पनि सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने। अपहरण गरी 10 लाख फिरौती लिएका व्यक्तिबाटै बुढा नीलकण्ठमा युवकको हत्या। रसुवागढी नाकामा अस्थायी पुल बनाउने चीनको प्रतिबद्धता। विदेशमा रहेकालाई मतदान गर्ने वातावरण मिलाउनु भन्दै निर्वाचन आयोगलाई सर्वोच्चको ताकेता। नयाँ आर्थिक वर्षको पहिलो दिन शेयर बजार 75 अङ्कले बढ्यो, 16.5 अर्ब रुपियाँको कारोबार। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गयो, 290 जना घाइते। र बङ्गलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अहिले नै पार्टी नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको बताउनु भएको छ। पत्रकार विजय कुमार पाण्डेलाई दिएको अन्तर्वार्तामा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त राजनीतिमा आउनुहुन्छ भनेर पार्टीले ठानेको मानेको अवस्था छैन, ओलीले भन्नुभएको छ। दोस्रो, पार्टी काम छोडेर धेरै वर्ष बाहिर बस्नुभएको र पहिले पनि लिडरसिपमा बसेर काम गरेको सङ्गठनात्मक अनुभव उहाँसित छैन। अध्यक्ष ओलीले भण्डारीलाई पार्टीमा भित्राउने विषयमा पार्टीमा छलफल पनि नभएको प्रश्न पार्नुभयो। अरूसँग के गर्नुभयो मलाई थाहा छैन, तर मसित कुनै सरसल्लाह गर्नु भएन। पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह, मौखिक वा लिखित केही गर्नुभएको छैन, ओलीको भनाइ छ। पूर्व राष्ट्रपति भण्डारीले असार 14 गते पार्टी सदस्यता नवीकरण गरेको र सक्रिय राजनीतिमा आउने बताउनु भएको थियो। साथै उहाँले पार्टीमा सक्रिय हुँदा आगामी दिनमा नेतृत्व गर्ने समेत प्रश्न पार्नु भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकारले जहाँ टेक्यो त्यहीँ भ्रष्टाचार हुने गरेको आरोप लगाउनु भएको छ। ललितपुरको बालकुमारी चौर सुनागोठीमा वाइसिएलको श्रम र उत्पादन सम्बन्धी अभियानको उद्घाटन गर्दै उहाँले ओली सरकारले भ्रष्टाचार बाहेक केही नगरेको आरोप लगाउनुभयो। सुशासन विरुद्ध खडा भएको वर्तमान सरकारले देशलाई असफल बनाउनेतर्फ अगाडि बढेको समेत उहाँको आरोप छ। अहिलेको सरकारले जहाँ टेक्छ त्यहाँ भ्रष्टाचार बाहेक केही नै छैन। सुशासन विरुद्ध खडा भएको सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउनेतिर अगाडि बढेको छ। हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादनसँग जोडेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा लाग्नुपर्नेछ, उहाँको भनाइ छ। प्रचण्डले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले अहिले मुलुक निकै नै जटिल मोडमा रहेको बताउनुभयो। यस्तै देशमा अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएकाले विपद व्यवस्थापनका लागि जुट्न समेत उहाँको आग्रह छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले दिन गनेर बस्न नहुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा महामन्त्री थापाले एक वर्षमा के के गर्ने भन्ने हो भन्ने योजना बनाउनु पर्ने बताउनुभयो। सरकारले दिन गनेर बस्ने होइन, एक वर्षपछि काङ्ग्रेसलाई दिन्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने होइन, महामन्त्री थापाले भन्नुभयो। एक वर्षमा म यो यो काम गर्छु, यसबाट मुलुकलाई यो यो फाइदा हुन्छ, योजना बनाउनु पर्छ। उहाँले सरकारसँग उद्योग होइन उद्यमशील सोच हुनुपर्ने बताउनुभयो। त्यहाँ उद्यमशील सोचको विकास गर्न काङ्ग्रेसले 2084 अगाडि नै पार्टी सरकारमा गएपछि के गर्ने के नगर्ने भन्ने जानकारी दिन प्रशिक्षण चलाउने तयारी गरिरहेको समेत बताउनुभयो। विरोधको राजनीति गर्न ज्यादै सजिलो हुने भन्दै गरेर पुर्याउन गाह्रो हुने थापाको भनाइ छ। पछिल्लो समय क्रय शक्ति र माग बढे पनि मुलुकमा हुने उत्पादनले नभ्याएको भन्दै थापाले उत्पादन बढाउने गरी योजना ल्याउन आवश्यक रहेको जिकिर गर्नुभयो। नेकपा एमालेको सचिवालय बैठकमा पदाधिकारी संख्या घटाउने प्रस्ताव गरिएको छ। विधान मसौदा समिति तयार पार्ने जिम्मा पाउनु भएको उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पदाधिकारी संख्या घटाउने प्रस्ताव ल्याउनु भएको हो। प्रस्तावमा वरिष्ठ उपाध्यक्ष राखिएको छैन। प्रथम विधान महाधिवेशनबाट एमालेमा वरिष्ठ उपाध्यक्षको व्यवस्था ल्याइएको हो। हाल उक्त पदमा ईश्वर पोखरेल हुनुहुन्छ, तर अब वरिष्ठ उपाध्यक्ष पद नराख्ने प्रस्ताव गरिएको छ। उपाध्यक्ष, उपमहासचिव र सचिवको संख्या पनि घटाउने प्रस्ताव गरिएको छ। प्रस्तुत प्रस्ताव अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 1 र सचिव 5 हुनेछन्। अहिले एमालेमा वरिष्ठ उपाध्यक्ष सहित 7 उपाध्यक्ष, 3 उपमहासचिव र 7 सचिव छन्। पौडेलले ल्याएको प्रस्तावमाथि सचिवालयका सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। साथै उहाँले केन्द्रीय कमिटी संख्या 119 बनाउने प्रस्ताव पनि अघि सार्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ। बिहिबार दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टा भेट भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिनुभयो। थपलियाका अनुसार समसामयिक राजनीतिबारे छलफल भएको छ। पछिल्लो समय सत्ता गठबन्धनबीच विवाद चर्किरहेको बेला प्रचण्ड र कोइरालाबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डसँग खुमालटारमा भेट भएको हो, समसामयिक राजनीतिबारे छलफल भएको हो उहाँले भन्नुभयो। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी ओली नेतृत्वको गठबन्धन सरकारबारे निराशा व्यक्त गर्नुभएको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवास खुमालटार पुगेर सरकारको काम कारबाहीबारे निराशा व्यक्त गर्नुभएको हो। स्रोतका अनुसार सामान्य गठबन्धन सरकार हुँदा राजनीतिक अस्थिरता बढेको, संविधान संशोधनका समस्या देखिएको, जनतामा बढ्दै गएको निराशा चिर्न दुई ठूला दल मिल्नुपर्ने प्रस्ताव आफैले गरेको, तर एक वर्षमा सरकार असफल भएकोमा कोइरालाले प्रचण्डसँग चिन्ता व्यक्त गर्नुभएको हो। प्रचण्ड र काङ्ग्रेसका नेता शेखर कोइरालासँग देशको समसामयिक राजनीतिबारे खुलेर कुरा भयो। छलफलको क्रममा देशलाई अस्थिरताबाट जोगाउन सुशासन, समृद्धि र संविधान संशोधनका लागि आफैले दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर प्रस्ताव गरेको, 7 बुँदेको आधारमा बनेको अहिलेको गठबन्धन सरकारले जनतामा झन निराशा थप्यो। संविधान संशोधन, सुशासन, आर्थिक समृद्धिको पक्षमा कुनै काम गर्न सकेन, देश झन अप्ठ्यारो अवस्थामा पुग्यो भनेर शेखर कोइरालाले चिन्ता व्यक्त गर्नुभयो। स्रोतको दावी छ। 2 घण्टा लामो छलफलमा प्रचण्डले देश अहिले निकै जटिल अवस्थामा पुगेकाले काङ्ग्रेस र माओवादी एक ठाउँमा उभिनुपर्ने बताएको बुझिएको छ। ओली सरकारका मन्त्रीहरू विभिन्न काण्डमा मुछिएको, सङ्घीय निजामती सेवा विधेयकमा देखिएको छेडखानी, विद्यालय विधेयक, सङ्घीय प्रहरी विधेयक लगायत विधेयक अगाडि बढाउन भइरहेको ढिलासुस्ती लगायत विषयमा पनि खुलस्त कुराकानी भएको बुझिएको छ। सरकारले द्रुत गतिमा अगाडि बढाउन खोजिएको भूमि व्यवस्था सम्बन्धी विधेयक लगायत विषयमा पनि छलफल भएको स्रोतको दावी छ। सत्ता समीकरण फेरबदलको विषयमा कुनै छलफल नभएको स्रोतले जिकिर गरेको छ। गठबन्धनको संस्कृति अनुसार प्रधानमन्त्री ओली नचलेको, सरकारले एमालेकरण गर्न खोजिएको विषयमा भने कोइरालाले असन्तुष्टि पोख्नु भएको बुझिएको छ। नेकपा एमाले राष्ट्रिय सभामा प्रमुख सचेतकको जिम्मेवारी सांसद गोपाल भट्टराईलाई दिएको छ। एमाले पार्टी विधान 2077 र संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार भट्टराईलाई प्रमुख सचेतक पदमा बिहिबारदेखि लागू हुने गरी मनोनयन गरिएको हो। एमाले संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले निकाल्नु भएको पत्रमा सत्तापक्षको प्रमुख सचेतक पदमा भट्टराईलाई नियुक्ति गरिएको उल्लेख छ। प्रमुख सचेतक भगवती न्यौपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्ति भएसँगै प्रमुख सचेतकको पद रिक्त थियो। विकास आयोजनामा दैनिक 3 सिफ्टमा काम गर्न अर्थ मन्त्रालयले सर्कुलर जारी गरेको छ। बिहिबारदेखि सुरु भएको चालु आर्थिक वर्ष 82-83 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै अर्थ मन्त्रालयले आयोजनाका काममा तीव्रता ल्याउन दैनिक 3 सिफ्टमा काम हुने व्यवस्था मिलाउन भनेको छ। आयोजनाको प्रभावकारी कार्यान्वयन गरी तोकिएको समयमा नै सम्पन्न गर्न आन्तरिक प्रतिस्पर्धाका आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेमा बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड कार्यान्वयन गर्नुहुनेछ अर्थले भनेको छ। आयोजना कार्यान्वयनमा तीव्रता ल्याउन दैनिक 3 सिफ्टमा काम गर्ने व्यवस्था मिलाउन आग्रह समेत गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद सतहमा आएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिग्देलले विधान उल्लङ्घन गरेर स्वेच्छाचारी क्रियाकलाप गरेको 4 नेताको आरोप छ। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्रीद्वय डाक्टर धवला शमशेर राणा र कुन्ती शाहीले बिहिबार विज्ञप्ति निकालेर अध्यक्ष लिग्देनका कारणले पार्टीमा अपूरणीय क्षति पुगेको आरोप लगाउनु भएको हो। विधानको व्यवस्था अनुरूपको विधि, संख्या र सीमा नाघेर एकलौटी रूपमा पार्टी पदाधिकारी, केन्द्रीय सदस्य थप्ने र हटाउने कार्य यसअघि पनि पटक पटक हुँदै आएको छ, विज्ञप्तिमा भनिएको छ। विधानको अक्षरशः पालना हामी सबैको प्रमुख कर्तव्य भए पनि जिम्मेवार तहबाटै विधानको उपेक्षा र उल्लङ्घन हुनु स्वेच्छाचारिता सतहमा आउनु दुःखद घटना भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1 साउनदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। मन्त्रालयका सहसचिव तथा न्यूनतम पारिश्रमिक निर्धारण समिति अध्यक्ष प्रदीप कुमार कोइरालाका अनुसार चालु आर्थिक वर्ष अर्थात् साउन 1 गतेदेखि लागू हुने गरी न्यूनतम पारिश्रमिक वृद्धि भएको हो। समितिले सरकारले सिफारिस गरेपछि न्यूनतम पारिश्रमिक बढेको हो। सिफारिस अनुसार अब श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 पुगेको छ। 32 असारसम्म श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपियाँ कायम रहेको थियो। प्रधान न्यायाधीश र न्यायाधीशले पनि सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने गरी सरकारले ऐन बनाउन लागेको छ। स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाएर प्रधान न्यायाधीश र न्यायाधीशलाई समेत सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य पार्न लागि हो। प्रचलित ऐनले प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य पारेको छैन। तथापि नियुक्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। यसअनुसार प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्याय परिषदको सचिवालयमा सम्पत्ति विवरण बुझाउनु पर्नेछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले तयार पारेको स्वार्थको द्वन्द्व सम्बन्धी विधेयक जस्ताको त्यस्तै ऐनमा रूपान्तरित भए प्रधान न्यायाधीश र सबै तहका अदालतका न्यायाधीशहरूसहित सबै सार्वजनिक पदाधिकारीले अनिवार्य रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। प्रस्तावित विधेयकको दफा 15मा जानकारी दिने सम्बन्धी व्यवस्था रहेको छ। दफा 15 को उपदफा 1मा भनिएको छ, देहायका सार्वजनिक पदाधिकारीले आफू नियुक्त, मनोनयन वा निर्वाचित भएको 30 दिनभित्र प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अनुसूची 2 बमोजिमको विवरण सार्वजनिक गरी आफू कार्यरत सार्वजनिक निकायमा समेत पेश गर्नुपर्नेछ। काठमाडौँ बुढानीलकण्ठमा भएको युवक हत्या प्रकरणका मुख्य योजनाकार बाबु लामा भनिने हिरालाल मोक्तान यसअघि पनि जघन्य अपराधको घटनामा जोडिएको व्यक्ति रहेको खुलेको छ। अपहरण तथा शरीरबन्ध घटनामा जोडिएका बाबुको योजनामा बुढानीलकण्ठ नगरपालिका 5 टुसालामा 32 वर्षीय कृष्णकुमार लामाको हत्या भएको खुलेको हो। बाराको निजगढ नगरपालिका 8 घर भएका कृष्णकुमार लामालाई जन्मदिन मनाउने भन्दै बोलाएर हत्या गरिएको थियो। कृष्णको हत्या यसअघि 12 वर्ष कैद बसेका बाबुको योजनामा भएको प्रहरी अनुसन्धानले खुलेको छ। बाबुले कृष्णलाई भान्जीको जन्मदिन मनाउँदा भन्दै बोलाएर 6 असार राति हत्या गरेको एक अनुसन्धान अधिकृतले बताउनुभयो। कृष्णको हत्या आरोपमा एक नाबालिगसहित 5 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताउनुभयो। मकवानपुर घर भई बुढानीलकण्ठ नगरपालिका 5 टोसाल बस्ने विकास लामा, लो 12 निजगढ नगरपालिका 7 घर भएका 29 वर्षीय सुकान्त लामा, मकवानपुर बकैया गाउँपालिका 2 घर भएका 23 वर्षीय निसाब जिम्बा र एक बालकलाई घटनाको प्रतिवादी बनाइएको हो। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 177मा उल्लेख भएअनुसार ज्यान मार्न नहुने कसुर गरेको आरोपमा उनीहरू विरुद्ध जन्मकैदको सजाय माग दाबी गरिएको छ। उनीहरूले योजना बनाएर कृष्णको हत्या गरेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। न्यायाधीश ईश्वर प्रसाद भण्डारीको बिहिबारको इजलासले योजनाकार बाबु लामा र विकास लामा लोलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश जारी गरेको छ। अन्य दुईजना सुकान्त लामा र निशान लामालाई भने जनही 1 लाख धरौटीमा रिहा भएको एसपी बोहराले जानकारी दिनुभयो। चीनले रसुवागढी नाकामा अस्थायी पुल बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालका लागि चीनको राजदूत चेन साङले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग भेट गर्दै यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बिहिबार मन्त्रालयमा भएको भेटमा बाढीबाट क्षतिग्रस्त स्याफ्रुबेसी रसुवागढी सडक तथा सीमा पुल निर्माण लगायत विषयमा छलफल भएको हो। भेटमा क्षतिग्रस्त सडक तथा पुल पुनर्निर्माणमा चिनिया पक्षले चासो देखाएको मन्त्रालयले जनाएको छ। सीमा पुल भएको स्थानमा जति सक्दो छिटो अस्थायी पुल बनाउन चिनिया पक्षबाट प्रतिबद्धता आएको मन्त्रालयले उल्लेख गरेको छ। चिनिया सहयोगमा सञ्चालित अन्य आयोजना टोखा छहरे सुरुङमार्ग, हिल्सा सिमीकोट सडक, खाँदबारी किमानथाङका सडक लगायत विषयमा पनि छलफल भएको स्रोतको दावी छ। छलफलमा राजदूत सङ्घले काठमाडौँ चक्रपथ दोस्रो खण्ड विस्तारको काम छिटै सुरु हुने बताउनुभयो। भेटेपछि मन्त्री दाहालले नेपालको विकासमा चीनले गर्दै आएको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। आगामी दिनमा नेपाल र चीनबीच रहँदै आएका सहकार्य अझ प्रगाढ बन्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। छलफलमा सहभागी मन्त्रालयका सचिव केशव कुमार शर्माले बाढीले क्षतिग्रस्त बनाएको सीमापुल रहेको स्थानमा दशैं अघि नै पुल निर्माण हुने अपेक्षा राखिएको बताउनुभयो। मन्त्री दाहाल मन्त्रालय एवं सडक विभागका अधिकारीबीच फलदायी छलफल भएको सचिव शर्माले जानकारी दिनुभयो। सर्वोच्च अदालतले वैदेशिक रोजगारमा रहेका नागरिकलाई मतदानको अधिकार प्रदान गर्न यसअघिको आदेश कार्यान्वयन गर्न निर्वाचन आयोगलाई ताकेता गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले निर्वाचन आयोगलाई ताकेता सहितको आदेश दिएको हो। अदालतले 2074 चैत्र 7मा विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था आवश्यक कानुनी र पूर्वाधारको व्यवस्था गर्न आदेश दिएको थियो। अधिवक्ता प्रेमचन्द्र राईले दायर गरेको रिटमा उक्त आदेश दिएको हो। सर्वोच्चको उक्त आदेश कार्यान्वयन नभएको जनाउँदै अधिवक्ता यज्ञमणि न्यौपानेले निवेदन दिनुभएको थियो। न्यौपानेको निवेदन अनुसार अदालतले निर्वाचन आयोगलाई ताकेता गरेको हो। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। नयाँ आर्थिक वर्ष 82-83 को पहिलो कारोबारको दिन शेयर बजार परिसूचक नेप्से 75.84 अङ्कले बढेर 2870.63 बिन्दुमा पुगेको हो। नेप्से झन्डै 4.5 महिना यत्तिकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको फागुन 19 गते नेप्से 2876 बिन्दुमा पुगेको थियो। बिहिबार सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 5% भन्दा धेरैले बढेको छ। यस्तै जलविद्युत, लगानी, जीवन बिमा समूहका सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। बिहिबार ट्रेड टावर, शुभम पावर र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन एनआइबिएल स्टेबल फन्डको सेयर भने 7.5%ले घटेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 14 अर्ब 3 करोडको कारोबार भएकोमा बिहिबार 311वटा कम्पनीका 3 करोड 46 लाख किता सेयर 16 अर्ब 59 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 10.5 महिना यताकै धेरै हो। गएको भदौ 18 गते 18 अर्ब 64 करोड रुपियाँको सेयर किनबेच भएको थियो। समाचारमा अब एक अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मनसुनी वर्षाका कारण 24 घण्टामा 63 जनाको ज्यान गएको छ। बुधबार बिहानदेखि सुरु भएको मुसलधारे वर्षापछिको 24 घण्टामा पन्जाब प्रान्तमा कम्तीमा 63 जनाको ज्यान गएको र 290 जना घाइते भएको बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार धेरैजसो व्यक्तिको ज्यान घर भत्केर गएको हो। यस्तै केही मानिसको डुबेर र करेन्ट लागेर ज्यान गएको छ। राजधानी इस्लामाबाद नजिक रहेको अर्को ठूलो सहर रावलपिण्डीका मानिसहरूलाई घरमै बस्न सार्वजनिक बिदा समेत दिएको छ। बाढी आएका नदीको छेउछाउ बस्ने मानिसहरूलाई सुरक्षित ठाउँमा अधिकारीहरूले जानको लागि आग्रह गरेका छन्। यसैबीच बाढीका कारण पन्जाबभरिका धेरै एक्सप्रेस सेवाहरू बन्द भएका छन् र दर्जनौं उडानहरू रद्द वा ढिलाइ भएका छन्। गएको जुन महिनामा मनसुन सुरु भएपछि पाकिस्तानमा वर्षाका कारण झन्डै 180 जनाको ज्यान गएको छ। तीमध्ये आधाभन्दा धेरै बालबालिका रहेको खबरमा उल्लेख छ। र समाचारको अन्त्यमा खेल समाचार। बङ्गलादेशमा चलिरहेको 20 वर्षभरिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि हराएको छ। ढाकाको वसुन्धरा स्पोर्ट्स मैदानमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले हराएको हो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थप्यो। नेपालका लागि समीक्षा मगर र कुसुम खतिवड़ाले 2-2 तथा पूर्णिमा राई, सरिता कुमारी नाथ र बिर्सना चौधरीले 1-1 गोल गरे। प्रतियोगिताको यसअघिको भेटमा पनि नेपालले श्रीलङ्कालाई 7-0ले हराएको थियो। यस्तै नेपालले पहिलो खेलमा भुटानलाई 6-1ले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2ले पराजित भएको थियो। यो जितसँगै नेपाल 4 खेलमा 9 अङ्कसहित गोल अन्तरका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बङ्गलादेश 3वटै खेल जित्दै 9 अङ्कसहित दोस्रो स्थानमा छ। सहभागी 4वटा टोलीले एकअर्कासँग 2 पटक खेलेपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।